गएको फागुन 3 देखि 17 गतेसम्म निर्वाचन आयोगले मतदाता शिक्षा अभियान नै सञ्चालन गरेको थियो। आयोगले मतदान विज्ञको टोलीलाई जनताको घर घरमा पठाउनेदेखि निर्वाचनमा सहभागी हुने कर्मचारीलाई प्रशिक्षणका साथ अनलाइन मार्फत पनि मतदाता शिक्षा दिएको हो। मुख्य गरी मतदातालाई मतदानमा आकर्षित गर्न र मत बदर नहोस् भनेर मतदाता शिक्षा दिने गरेको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे बताउँछन्।
त्यो मतपत्र चाहिँ रातो मसीबाट छापिएका अक्षरहरू भएको यस्तो खालको मतपत्र हुन्छ। यो नमुना मतपत्र भएकोले यसमा चिन्हहरू अलि फरक किसिमका छन्। यो मतपत्र लिएर गोप्य कक्षमा मतदाता जानुपर्छ। गोप्य कक्ष भनेको एउटा भोटिङ स्क्रिनले छेकिएको हुन्छ। त्यसमा गएपछि बाहिरपट्टि यस्तो स्वस्तिक छाप र छापदानी राखिएको हुन्छ। त्यहाँ गएर एकपटक यो स्वस्तिक छापलाई यहाँनिर मसीमा थोरै चोबेर यसलाई मसी लगाउने। त्यस पछाडि यो आफूलाई मन परेको निर्वाचन चिन्ह कहाँ छ, कुन चाहिँ उम्मेदवारको चिन्ह आफूलाई मनपर्छ, त्यो चिन्ह रहेको कोठाभित्र पर्ने गरी एकपटक यो छापदानीले, यो स्वस्तिक छापले यसरी छाप लगाउने, बिचमा पर्ने गरी यसरी छाप लगाउने र अलिकति दरै थिच्नुपर्छ। अनि यो छाप यसरी लागेपछि यो स्वस्तिक छापलाई यसरी राखेर हेर्नुहोस्, मैले स्वस्तिक छाप लगाएको, यो चिन्हमा बिचमा पर्ने गरी स्वस्तिक छाप लगाएको छ।
2079 को प्रतिनिधि सभामा बदर मत संख्या कति? 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा चुनावमा कुल 1,10,00,000 हाराहारी मतदाता मतदानमा सहभागी भएको तथ्याङ्कले देखाउँछ। जसमध्ये प्रत्यक्ष र समानुपातिक दुवैमा करिब 5% मत बदर भएको तथ्याङ्क छ। त्यो भनेको संख्यामा प्रत्यक्षतर्फ 5,69,000 र समानुपातिकमा 5,66,000 मत बदर भएको थियो। यसपालि बदर मत संख्या घट्ने आयोगको विश्वास छ।
मतदानको प्रतिशत पनि यो पटक बढेर आउँछ र बदर हुने क्रम पनि यो पटक घटेर जान्छ। यसका दुई तिनवटा फ्याक्टरहरू छन्। जस्तो तपाईँ पहिलो नम्बरमा त मतदाता शिक्षालाई अलिक प्रभावकारी बनाएका छौँ। दोस्रोमा मतपत्रै यो पटक दुईवटा मात्रै प्रयोग भएका छन्। पहिले चाहिँ हामी 79मा चारवटा मतपत्र, चारवटा मतपेटिका प्रयोग हुन्थ्यो। मतदाता पनि मतदान गर्दा गर्दा अलि अलमलमा पर्ने हो कि चारवटा मतपत्र भने जस्तो फिल हुन्थ्यो भने अलि दुईवटा मात्रै भएको हुनाले मतदातालाई पनि अलि सजिलो किसिमको अवस्था हुन्छ। त्यसले गर्दा यो दुइटै कुरो हाम्रो उद्देश्य पुरा हुन्छ।
मतदाता सुरक्षाकर्मी मतदान केन्द्र कति? फागुन 21 अर्थात् बिहिबारबाट सुरु हुने प्रतिनिधि सभा चुनावमा 1,89,03,689 मतदाताको सूची निर्वाचन आयोगले सार्वजनिक गरेको छ। यसपालि नयाँ 10 लाख मतदाता थपिएका छन् भने विषम परिस्थितिका कारण मतदान गर्नेको संख्या बढ्ने पनि निर्वाचन आयोगको आकलन छ। सरकारले सुरक्षाका निम्ति नेपाली सेना 79,727, नेपाल प्रहरी 76,797, सशस्त्र प्रहरी 34,567, राष्ट्रिय अनुसन्धान 79,727, निर्वाचन प्रहरी 1,49,090 तथा 2,15,000 सरकारी कर्मचारी खटाएको छ। उम्मेद्वार कति छन्? निर्वाचन आयोगले सार्वजनिक गरेको डाटा अनुसार कुल प्रत्यक्षतर्फ 3406 उम्मेद्वार चुनावी मैदानमा हुँदा समानुपातिकमा 3213 उम्मेद्वार रहेका छन्। प्रत्यक्षतर्फ 165 र समानुपातिकमा 110 गरी 275 सेटमा प्रतिनिधि सभा सदस्य चयन हुनेछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट बिनविक्रम भण्डारी, काठमाडौँ।